खानेपानी योजनाको निर्माणको ढाँचा अथवा मोडालिटी पनि एकदम महत्त्वपूर्ण पक्ष हो, किनभने निर्माण मात्रै चाहिँ पर्याप्त हुँदैन। डिजाइन मात्रै पर्याप्त नभइकन त्यो डिजाइनलाई हुबहु रूपमा कार्यान्वयन गर्छौँ। त्यो बनाउने बेलामा हामीले यो सार्वजनिक सुनवाई पनि गर्छौँ। त्यो सार्वजनिक सुनवाई चाहिँ हामीले योजना निर्माणको मध्य अवधिमा र योजना निर्माण पश्चात, यो चाहिँ प्रोसेस ओरिएन्टेड इम्प्लिमेन्टेसन एप्रोच भन्छ यो योजना। त्यसमा चाहिँ 2 वर्षको हुन्छ। नमस्कार, म दान बहादुर जिरेल, गोर्खा वेल्फेयर ट्रस्ट अन्तर्गत उत्थानशील खानेपानी तथा सरसफाइ र विपद तयारी कार्यक्रम अन्तर्गत म चाहिँ इन्जिनियरिङ विभागीय प्रमुखको रूपमा काम गर्छु। कुनै पनि खानेपानी दिगो हुनको लागि प्राविधिक हिसाबले भन्नुपर्दा सबैभन्दा अगाडि त्यो खानेपानी योजनाको डिजाइन पक्ष नै एकदम सही हुनुपर्दछ। यहाँनिर डिजाइन पक्ष भन्नाले प्राविधिक सर्वेक्षणदेखि लिएर त्यो योजनाको निर्माण संरचनाहरूको सुरक्षित र चाहिँ सही ठाउँको छनौट, अनि त्यस पछाडि त्यो योजनाहरूको गुणस्तर निर्माण संरचना, अनि त्यो निर्माण सामग्रीहरूको गुणस्तरको पनि कुरा आउँछ। र यसमा अर्को कुरा भन्नुपर्दाखेरि त्यो योजनाको मूल कतिको सही छनौट गरेको छ त्यसमा पनि भर पर्छ। त्यो योजनाको मूल चाहिँ भयो भने 1 वर्षदेखि 1.5 वर्षसम्म त्यो मूलको प्रत्येक महिनाको नापो लिएर त्यो मूलको चाहिँ अधिकतम र सबभन्दा थोरै अथवा म्याक्सिमम र मिनिमम सोर्स यिल्ड भन्छ, मूलको नाप चाहिँ भयो भने सही डिजाइन आउँछ। अब यो डिजाइनको कुरा गर्दाखेरि अर्को कुरा चाहिँ यसमा के पर्छ भने त्यो योजनाको वितरण प्रणालीमा पनि भर पर्छ। त्यो योजनाको वितरण प्रणाली कुन प्रणालीमा बनाएको छ, जस्तै गोर्खा वेल्फेयर ट्रस्टले चाहिँ बहु ट्याङ्की वितरण प्रणाली डिजाइनमा चाहिँ निर्माण गरेको हुन्छ। त्यो भन्नाले कस्तो हो भने कुनै योजना चाहिँ केन्द्रीय ट्याङ्की प्रणाली हुन्छ, त्यो एउटै ट्याङ्कीबाट रिजर्भर ट्याङ्की हो, त्यो भन्नाले रिजर्भर ट्याङ्कीबाट वितरण गरेको हुन्छ। तर बहु ट्याङ्की प्रणालीमा चाहिँ आफ्नो आफ्नो टोलमा चाहिँ ट्याङ्की बनाएको हुन्छ र त्यसमा यो वितरण ट्याङ्की पनि भन्छ हामीले, त्यो वितरण ट्याङ्कीबाट त्यो रिजर्भर ट्याङ्कीमा जान्छ र त्यो रिजर्भर ट्याङ्कीको टोल अनुसार बनाइदियो भने कुनै पनि धारामा या पानीको चुहाट भयो भने त्यो टोलको ट्याङ्कीमा मात्रै असर पर्छ। त्यसले गर्दाखेरि त्यो दीर्घकालीन रूपमा अथवा भविष्यमा त्यो योजनाको पानीको बहावमा अथवा पानीको सदुपयोगमा पनि त्यो डिजाइन चाहिँ ले पानीको चुहाट कम हुन्छ। अर्को कुरा भन्नुपर्दाखेरि हुन त अहिले सरकारको पनि यो एक धारा एक घर एक धाराको प्रणाली आइसकेको छ र हामी जिडब्ल्युटीले पनि एक घर एक धाराको प्रणाली धेरै वर्ष अगाडि, आजभन्दा करिब करिब 2 दशक अगाडि नै हामीले सुरु गरेका हौँ र त्यो एक घर एक धारासँगै मिटर प्रणाली, मिटर जडित यो चाहिँ धारा बनाइन्छ। त्यसले गर्दाखेरि समुदायहरूमा पानीलाई कसरी सदुपयोग गर्ने र त्यसको पानीको वेस्टेज अथवा चुहावट कम हुन्छ, त्यो पनि एउटा अर्को पक्ष हो। अर्को कुरा चाहिँ अब त्यो योजनालाई मर्मत सम्भारको दिगो रूपमा योजना, कुनै पनि योजना चाहिँ अब भविष्यमा चाहिँ दिगो रूपमा चाहिँ बनावट गर्दाखेरि अर्को कुरा हुन्छ मर्मत तथा सम्भार। त्यो योजनाको त्यो मर्मत सम्भारमा चाहिँ हामी जिडब्ल्युटीले अथवा अरू चाहिँ योजना निर्माण गर्ने अरू सङ्घ संस्थाले पनि गर्छ। त्यसमा चाहिँ मर्मत सम्भार कार्यकर्ता हो। त्यो मर्मत सम्भार कार्यकर्ता एउटा प्राविधिक व्यक्ति चाहिँ त्यो योजनामा नै उत्पादन गर्नुपर्दछ अथवा उसलाई चाहिँ त्यहाँ छनौट गरेर हामी जिडब्ल्युटीको योजनाहरूमा चाहिँ गोर्खा वेल्फेयर ट्रस्टको योजनाहरूमा चाहिँ कम्तीमा पनि एउटा योजनामा हामीले 4-5 जना मर्मत सम्भार कार्यकर्तालाई तालिम दिन्छौँ र तालिमको साथसाथै उसलाई यो आधारभूत उपकरण तथा ज्यालहरू चाहिँ उसलाई प्रदान गर्छौँ, जसले गर्दाखेरि त्यो व्यक्तिले त्यही आफै नै त्यसमा उपभोक्ता पनि हुनुपर्दछ त्यो चाहिँ, र त्यो उपभोक्ता आफै भयो भने त्यो व्यक्ति त्यहीँ रहन्छ। र त्यसमा हामीले 4-5 जना कम्तीमा दिनुको अर्थ चाहिँ के हो भने कुनै त्यहाँबाट चाहिँ पलायन भयो, कुनै एउटा व्यक्ति पलायन भयो अथवा दोस्रो व्यक्ति पलायन भयो भने त्यहाँ अरू पनि त्यो काममा चाहिँ पछि लाग्न सकिन्छ। अनि मर्मत सम्भार कोषको पनि स्थापना गर्नुपर्दछ। त्यो मर्मत सम्भार कोष चाहिँ त्यसमा प्रत्येक घरले चाहिँ पानीको शुल्क, किनभने त्यहाँ मिटर जडिदिन्छ, कम मिनिमम एउटा पानीको शुल्क सहित गरेर त्यसमा मर्मत सम्भार कोष चाहिँ स्थापना गर्नुपर्छ, जसले भविष्यमा त्यो प्रयोग गर्न सकिन्छ। त्यो योजनालाई चाहिँ दिगो राख्नको लागि एउटा इन्स्टिट्युसनल सेटअप भन्छ अथवा त्यसलाई एउटा चाहिँ संस्थागत चाहिँ सेटअप चाहिँ गर्नुपर्दछ। त्यहाँ एउटा खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हुन्छ, त्यो समितिलाई पनि हामीले चाहिँ तालिमदेखि लिएर अनि त्यो खानेपानी योजनालाई सरकारी निकायहरूमा, सम्बन्धित निकायहरूमा त्यो योजनालाई हामीले दर्ता गर्छौँ। त्यो दर्ता गर्नुको अर्थ चाहिँ अब त्यो भविष्यमा त्यो योजनाको निर्माणदेखि लिएर सम्भारको लागि सरकारलाई पनि हामीले उसलाई जिम्मेवारी बनाउँछौँ। यसो गर्दाखेरि भविष्यमा एउटा संस्थागत रूपमा चाहिँ त्यो योजना चाहिँ दिगो हुन्छ। अर्को कुरा अब यो एउटा ढाँचा, खानेपानी योजनाको निर्माणको ढाँचा अथवा मोडालिटी पनि एकदम महत्त्वपूर्ण पक्ष हो, किनभने निर्माण मात्रै चाहिँ पर्याप्त हुँदैन। त्यो ढाँचा चाहिँ जिडब्लुटीको हकमा भन्नुपर्दाखेरि 2 वर्षको चाहिँ कार्यान्वयन योजना कार्यान्वयन चक्र भन्छौँ, प्रोजेक्ट इम्प्लिमेन्टेसन साइकल त्यो छ। र त्यसमा चाहिँ यो चाहिँ प्रोसेस ओरिएन्टेड इम्प्लिमेन्टेसन एप्रोच भन्छ यो योजना। त्यसमा चाहिँ 2 वर्षको हुन्छ। पहिलो वर्ष त्यो योजनालाई तयार गर्ने, समुदायलाई तयार गर्ने, समुदायलाई तालिम दिने, निर्माण अगाडिको तालिमदेखि लिएर चाहिँ उनीहरूलाई सरसफाइको तालिमहरू, अनि समिति, खानेपानी तथा उपभोक्ता समिति निर्माण गर्ने, मर्मत तथा सम्भार कोषको चाहिँ स्थापना गर्ने आदि तालिम हुन्छ। त्यस पछाडि चाहिँ दोस्रो वर्षमा चाहिँ त्यो योजनालाई निर्माण गर्ने चाहिँ कार्य गरिन्छ। भन्नाले पहिलो चाहिँ तयारी चरण, दोस्रोमा निर्माण चरण र तेस्रोमा चाहिँ अब निर्माण पश्चात पनि त्यो चाहिँ सञ्चालन चरण भन्छ। त्यो भविष्यमा त्यो सञ्चालन कसरी गर्नेछ त्यसको तालिमदेखि लिएर अनि अर्को चाहिँ मूल्याङ्कन तथा अनुगमन पनि गर्छौँ हामीले। त्यो मूल्याङ्कन तथा अनुगमन पक्ष पनि के छ भने योजनाको तयारीदेखि अनि निर्माणको क्रममा, त्यस पछाडि निर्माण पश्चात पनि त्यो अनुगमन गर्छौँ हामीले। करिब करिब 3 वर्षसम्म चाहिँ समुदायले गर्ने अथवा समितिले गर्ने मूल्याङ्कन र अनुगमन छँदैछ। त्यसमा हामी योजनाको तर्फबाट पनि त्यो योजनालाई हामीले अथवा संस्थाको तर्फबाट पनि त्यो योजनालाई हामीले मूल्याङ्कन गर्छौँ। र यी कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिन्छौँ एउटा योजनाको दिगो रूपमा सञ्चालनको लागि। अब अर्को भन्ने भन्दा एकदम सानोतिनो कुराहरूमा पनि हामी ध्यान दिन्छौँ भन्नाले त्यो योजनालाई क्लाइमेट चेन्जबाट पर्ने असरको रूपमा पनि हामीले तालिम दिन्छौँ। त्यसलाई हामीले चाहिँ CRWSP अथवा climate resilient water safety plan भन्छौँ। त्यो पनि हामीले चाहिँ त्यो समुदायलाई र एउटा वाटर सेफ्टी टिम बनाएर त्यो तालिम दिन्छौँ। त्यसले गर्दाखेरि के गर्छौँ भने त्यो तालिममा त्यो योजनालाई भावी रूपमा अथवा भविष्यमा सम्भावित यो मौसम अथवा जलवायुबाट हुने असरहरू के के हुन्छ त्यसको चाहिँ एउटा एसेसमेन्ट गर्ने गरेर त्यसको एउटा कार्य अथवा वर्क प्लानै बनाएर त्यसलाई लागू गर्छौँ र त्यसले गर्दाखेरि भविष्यमा त्यो योजनाहरूलाई दिगो राख्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरा चाहिँ गोर्खा वेल्फेयर ट्रस्टले चाहिँ अथवा योजना निर्माणको बेलामा के गर्छ भने त्यो डिजाइन मात्रै पर्याप्त नभइकन त्यो डिजाइनलाई हुबहु रूपमा कार्यान्वयन गर्छौँ, निर्माणको बेलामा कार्यान्वयन गर्छौँ। त्यो निर्माणको अवधिभरमा चाहिँ हामीले हाम्रै मातहतका कर्मचारी एउटा प्रोजेक्ट सुपरभाइजर भन्छ, त्यो प्रोजेक्ट सुपरभाइजरले पुरो अवधिमा चाहिँ उसले सुपरभिक्षण गर्छ, निर्माणको सुपरभिक्षण गर्छ। त्यो पनि चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। जबकि हामी कुनै पनि योजनालाई ठेकेदार प्रणालीमा गर्दैनौँ, ठेक्का चाहिँ दिँदैनौँ, हाम्रो आफ्नै योजनाको कर्मचारीहरू मार्फत बनाउँछौँ र त्यहाँ त्यो बनाउने बेलामा हामीले यो सार्वजनिक सुनवाई पनि गर्छौँ। त्यो सार्वजनिक सुनवाई चाहिँ हामीले यो योजना निर्माणको मध्य अवधिमा र योजना निर्माण पश्चात पनि त्यो सबै सार्वजनिक सुनवाई मार्फत त्यहाँ लागेका सामग्रीहरू, साथै खर्च, योजनाबाट कति खर्च भयो त्यो पनि हामीले त्यो सार्वजनिक सुनवाईमा सबै कुरा जानकारी दिन्छौँ। र त्यो समुदायलाई मात्रै नभइकन समुदायसहित सरकारी निकायका, सम्बन्धित निकायका चाहिँ व्यक्तित्वहरू, अरू सङ्घ संस्थाको छ भने उहाँहरूलाई पनि त्यहाँ चाहिँ हामीले आमन्त्रण गरेर त्यो कुराहरू चाहिँ हामीले जानकारी दिन्छौँ। र यसरी अब यो योजनाको अन्तमा चाहिँ हामीले समितिलाई अथवा खानेपानी उपभोक्ता सरसफाइ तथा उपभोक्ता समितिलाई हामीले आधारभूत उपकरण र झ्यालहरू चाहिँ प्रदान गर्नुको साथै त्यो चाहिँ योजना को नाप जाँच अथवा जाँच पास गरेर त्यो चाहिँ हस्तान्तरण गर्छौँ।